लास्ट निन्द्रा लाग्यो यार, अहिले चाँडै सुत्छु, भोलि बिहान चाँडै उठेर पढ्नु पर्यो। छ्या यार, बिहान अलार्म बजेकै सुनिनँ, 7 बजे निन्द्रा खुल्यो, कहाँबाट पढ्नु? बेलुका स्कुलबाट आए छिटै धुवै पढ्नुपर्छ। आज त धोनीको म्याच छ, अब एक दुई म्याचभन्दा छैन उसले खेल्ने, हेर्नै पऱ्यो नि भने। भोलि बिहानबाट चाहिँ मजाले पढ्नु पर्यो। हिजो बेलुका सुत्दै 1 बजे थियो, कहाँबाट बिहान 5 बजे निन्द्रा खुल्नु? आज त झन् 8 बजे उठेछु, 9:30 बजे त कलेजकै गाडी आउँछ। अब पढ्न नि भ्याइएन, पढ्ने टाइमै छैन क्या मसँग। बेलुकाबाट चाहिँ पक्का। आज त झन् पब्जीको नयाँ अपडेट आएको छ, खेलेन भने ऱ्याङ्क सिधै घट्छ। भोलिबाट नो पब्जी, ओन्ली स्टडी। भोलिबाट चाहिँ पढ्नै पऱ्यो है।
बस पुग्यो। अरे भोलि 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 कहिलेसम्म यार? अब तपाईँ मलाई भन्नुहुन्छ procrastination is my habit, I am used to it, what shall I do? My dear friends, there is no anything as procrastination. Procrastination is not the habit, it's just the belief, a false belief, a pseudo belief. पत्याउनु भएन? ओके,
इमेजिन कि यही क्षणमा, सुन्दाखेरि अलि इम्प्र्याक्टिकल लाग्न सक्छ है, बट इमेजिन कि यही क्षणमा तपाईँको ढोकाबाट एकजना मान्छे हातमा पिस्तोल लिएर आयो अनि तपाईँलाई भोलि बिहान त 4 बजे उठिनस् भने 4 बजेर 1 मिनटमा त भगवान्लाई प्यारो हुन्छस् भनेर धम्काएर गयो भने will you procrastinate at that moment? Will you say कि म पर्सिबाट उठ्छु? लेखेर दिन्छु हजुर, 4 बजेसम्म 40 चोटि बिउजिनुहुन्छ। So are you a procrastinator? No, no way. यो त तपाईँले आफ्नो मस्तिष्कमा जबरजस्ती घुसाउनु भएको झुटो विश्वास हो कि I am a procrastinator. तपाईँको यो झुटो विश्वासलाई हटाउने सिम्पल अनि क्लियर तरिका भनिदिन्छु, राम्रोसित सुन्नुहोस्, चाहिन्छ भने भोल्युम फुल गराएर सुन्नुहोस्। जब जब तपाईँलाई केही कुरा पछि गर्ने ख्याल आउँछ नि, just ask one question to yourself, why? बिहान आफ्नो अलार्म स्नुज गर्दै गर्दा ask a question to yourself, why am I hitting the snooze button? पछि पढ्छु भनेर किताब कापी बन्द गर्दै गर्दा प्रश्न गर्नुहोस्, किन किन अहिले नपढ्ने? केही काम भोलि गर्छु भन्दै गर्दा आफूलाई सोध्नुहोस्, why not now? यदि तपाईँले त्यो वाइ किन को राम्रो उत्तर पाउनुभयो भने अलार्म ढुक्कले स्नुज गर्दा हुन्छ, किताब कापी मजाले बन्द गरे हुन्छ, तपाईँले भोलि गर्छु भनेको काम जहिले गरे पनि हुन्छ। तर मैले अघि पनि भनिसकेँ कि तपाईँले त्यो किन भन्ने प्रश्नको भरपर्दो उत्तर पाउनुभयो भने मात्र।
अहिले नगरे कहिले गर्ने, यसरी नगरे कसरी गर्ने, यो नगरे के गर्ने, अनि मैले नगरे कसले गर्ने, यी चार प्रश्नहरूले तपाईँको भोलि गर्छु भन्ने बानी सदाका लागि जरैबाट उखेलेर फ्याँकिदिन्छन्।
भिडियो हेरेर अलिकति पनि जोस आयो भने, अलिकति पनि म गर्न सक्छु भन्ने विश्वास आयो भने भिडियो लाइक गर्नुहोस् र यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। Signing off, Ashish Sapkota.